म तपाईँलाई आग्रह गर्न चाहन्छु, सुरुमै यहाँनिर डाक्टर गोपाल गुरुङज्यूले लेख्नुभएको पुस्तकहरू साथीले लिएर आउनुभएको छ। यसको मूल्य धेरै पनि छैन, 100देखि लिएर 150सम्मको होला। त्यो भनेको कति पनि होइन, त्यो 1 किलो मासुको पैसा त एक पावा मासुको पैसा हो। हामीले एक दुई छाक मासु नखाँदाखेरि हामीलाई केही पनि नोक्सानी हुँदैन, केही पनि घाटा हुँदैन। तर यो पुस्तक चाहिँ तपाईँले आजको दिनमा किनेर लानुहोला। यो पुस्तकले चाहिँ हामीलाई के बुझाउँछ त भन्दाखेरि हामी को रहेछौँ र हामीलाई शासन गर्नेहरू को रहेछ भन्ने कुरा चाहिँ यो पुस्तकले चाहिँ हाम्रो आँखा खोलिदिन्छ। अब जुन पुस्तक हामीले पढ्नुपर्ने त्यो पुस्तक हामीले पढेनौँ र अन्य क्षेत्रमा हामीले लाखौँ करोडौँ खर्च गरे तापनि हामी मान्छे जस्तो भएर बाँच्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि एक नम्बरमा मैले यो तपाईँलाई अनुरोध गरेँ। र डाक्टर गोपाल गुरुङज्यूले के कुरा चाहिँ हामीलाई स्पष्ट गरिदिनु भयो त भन्दाखेरि हाम्रो पुर्खाले के गर्यो त भन्दाखेरि ब्रिटिसको सेना भएर ब्रिटिसको पक्षमा लड्नको निमित्त, पहिलो र दोस्रो विश्वयुद्धमा लड्नको निमित्त हाम्रो पुर्खाहरू संसारभर युद्ध लड्दै हिँड्यो। कोसँग त भन्दाखेरि जसले हाम्रो केही पनि खाइदिएको थिएन, जसले हाम्रो केही पनि बिगारिदिएको थिएन। तर हामी त्यस्तो व्यक्तिसँग चाहिँ कहिले पनि लडेनौँ जसले हाम्रो पुस्तौँ पुस्ताको भाग्य र भविष्य बिगारिदिरहेको छ, हाम्रो भावी पुस्ताको भाग्यमाथि खेलबाड गरिरहेको छ, भविष्यमाथि खेलबाड गरिरहेको छ। त्यो शत्रुलाई हामीले कहिले पनि चिन्न सकेनौँ। त्यस कारणले हामीलाई चाहिँ यो पुस्तकले के गर्छ त भन्दाखेरि हाम्रो साझा शत्रु भनेको चाहिँ यो हो है, र हाम्रो मित्रहरू भनेको चाहिँ यिनै हुन् भनेर चाहिँ, यिनीहरू हुन् भनेर चाहिँ यो पुस्तकले हामीलाई चिनायो। उहाँले पुस्तकमा के लेख्नु भएको छ भन्दाखेरि नेपालको राजनीतिक लडाइँ भनेको चाहिँ कङ्ग्रेस र एमाले बिचको लडाइँ होइन, एमाले र माओवादी बिचको पनि होइन, एमाले र तपाईँको गठबन्धनको पनि होइन, यो स्वतन्त्रको पनि होइन। नेपालको लडाइँ भनेको चाहिँ दुईटा धर्म बिचको लडाइँ हो। एउटा अल्पसंख्यक हिन्दूहरू र बहुसंख्यक बुद्धिस्टहरू बिचको नेपालको लडाइँ हो। एउटा दुई नस्लको लडाइँ हो, एउटा मंगोल नस्लको र एउटा आर्य नस्लको बिचको लडाइँ हो नेपालको वास्तविक लडाइँ भनेको। र अर्को भनेको दुई भाषा बिचको लडाइँ हो, एउटा टिबेटो बर्मिज भाषा बोल्ने र एउटा चाहिँ भारतीय भाषा समूहको भाषा बोल्ने, यी बिचको लडाइँ चाहिँ नेपालको वास्तविक लडाइँ हो भनेर उहाँले हामीलाई स्पष्ट रूपमा चिनाइदिएको छ। तर अब हामीले आफ्नो साझा शत्रु चिनेनौँ र फाल्टो फाल्टो शत्रुसँग हामी लड्दै भिड्दै गयौँ भने हामी कहिले पनि गन्तव्यमा पुग्न सक्दैनौँ, होइन? त्यस कारणले हाम्रो सङ्घर्ष भनेको चाहिँ के त भन्दाखेरि 20% हिन्दू आर्य बाहुन क्षेत्रीले त निकै लामो समयदेखि यो देशमा शासन सत्तामा उहाँहरूले हकदार जमाएर बसिराख्नु भएको छ। उहाँहरूको राजनीतिक लडाइँ, उहाँहरूको चाहिँ रणनीति जहिले पनि के हुन्छ त भन्दाखेरि कहिले पनि यो देशको 80% मंगोलहरूलाई चाहिँ माथि आउनु दिनु हुँदैन, यो देशको शासन सत्तामा कहिले पनि उक्लिन दिनु हुँदैन भन्ने नै उहाँको जतिसुकै नारा दिए तापनि, जतिसुकै ठुल्ठुलो भाषण गरे तापनि, जतिसुकै मिठो भाषणहरू गरे तापनि उहाँहरूको अन्तिम लक्ष्य भनेको चाहिँ यो देशको 80% मूलवासी मंगोलहरूलाई चाहिँ कहिले पनि राजनीतिक शासन सत्तामा उक्लिन दिनु हुँदैन भन्ने नै हो। र अब हाम्रो उद्देश्य चाहिँ के हुनु पर्यो त भन्दाखेरि हिजो 450 वर्ष जति लामो समयदेखि शासन गर्दै आएको हिन्दू आर्य समुदायका मान्छेहरूलाई चाहिँ अब एकचोटि शासन सत्ताबाट कसै गरी ओह्राल्नुपर्छ र हामी यो देशको 80% मूलवासी मंगोल मध्येकै व्यक्तिहरू यो देशको शासन सत्तामा पुग्नुपर्छ भन्ने चाहिँ मंगोल नेसनल अर्गनाइजेसनको उद्देश्य हो। र हामी के कुरामा गुनासो गर्नु हुँदैन त भन्दाखेरि यो कङ्ग्रेसले यति वर्षदेखि शासन गरिरहेछ, एमाले, माओवादीले यतिचोटि सरकार चलायो, तर हाम्रो मान्छेलाई कहिले पनि ठाउँ दिएन भनेर हामीले गुनासो गर्ने कुरा आउँदैन। किनकि कङ्ग्रेस, एमाले, माओवादी, राप्रपा भन्ने पार्टीहरू बाहुन क्षेत्रीलाई नै यो देशको शासन सत्तामा पुर्याउनको लागि, यो देशको शासक बनाउनको लागि खोलिएको, स्थापना गरेको राजनीतिक पार्टीहरू हो। त्यसैले भोलि मंगोल नेसनल अर्गनाइजेसन शासन सत्तामा आयो भने बाहुन क्षेत्री समुदायले पनि मंगोलले यत्रोचोटि सरकार बनायो तर हामी बाहुन क्षेत्रीलाई चाहिँ कहिले पनि प्रधानमन्त्री राष्ट्रपति बनाएन भनेर उहाँहरूले गुनासो गर्ने कुरा पनि आउँदैन। किन यो मंगोल नेसनल अर्गनाइजेसन भनेको चाहिँ मंगोलहरूलाई शासक बनाउनको लागि खोलिएको पार्टी हो। त्यसैले कङ्ग्रेस एमाले हाम्रो मान्छेलाई प्रधानमन्त्री राष्ट्रपति बनाएन भनेर हामीले गुनासो गर्ने कुरा आउँदैन, किनकि त्यो उनीहरूको मान्छेलाई यो देशको शासक बनाउनको लागि स्थापना गरेको पार्टीहरू हो। त्यस कारणले अर्को कुरा के हो त भन्दाखेरि अब शासक कसरी हुने त? शासक बन्नको लागि पुलिस भएर, आर्मी भएर, शिक्षक भएर हुँदैन नि त। पसल चलाएर हुन्छ त? हुँदैन। होटल चलाएर हुन्छ? हुँदैन। शासक बन्नको लागि एउटै मात्रै बाटो हो, राजनीति। राजनीति गर्नको लागि के गर्नु पर्यो? एउटा राजनीतिक दल हुनु पर्यो। राजनीतिक दल भइसके पछाडि हामी चुनावमा जान सक्छौँ। निर्वाचन आयोगमा दर्ता गरिसकेपछि हामी चुनावमा जान सक्छौँ, वडा अध्यक्षमा भिड्न सक्छौँ, वडाको सदस्यहरूमा भिड्न सक्छौँ, मेयरमा भिड्न सक्छौँ, सांसदमा, प्रदेशको सांसदमा, होइन, केन्द्रको सांसदमा हामी चुनावमा भाग लिन सक्छौँ। जनताले हामीलाई जितायो भने, हामीलाई जनताले बहुमत दियो भने हामी सरकारमा पुग्न सक्छौँ, सांसदमा पुग्न सक्छौँ। हाम्रो बहुमतको सरकार बन्यो भने हामी कानुनहरू बनाउन सक्छौँ। तर अरू बाटोबाट हामी झगडा गरेर, फाइट खेलेर, लडाइँ खेलेर, मारामार गरेर त हामी सत्तामा पुग्न सक्दैनौँ, होइन? त्यस कारणले गर्दाखेरि हामी चाहिँ राजनीतिक रूपमा चाहिँ हामी चेतनशील हुनु अनिवार्य छ। त राजनीतिक रूपमा चेतनशील हुनको लागि फेरि त्यति सजिलो पनि छैन। अघि साथीहरूले भन्दै हुनुहुन्थ्यो, हाम्रो मान्छेहरूलाई चाहिँ यो राजनीतिमा चाहिँ अगाडि बढ्नुपर्छ, राजनीति गर्नुपर्छ भन्ने चाहिँ कहिले पनि सोच्न सकेन। राजनीति गर्नुपर्छ भन्ने चाहिँ कहिले पनि हाम्रो मान्छेलाई चेतना फिरेन भनेर पनि साथीहरूले भन्दै हुनुहुन्थ्यो। यो चाहिँ किन भइरहेछ त भन्दाखेरि हाम्रोमा संस्कार छैन, होइन? त्यो परम्परा हामीमा छैन, त्यो परम्परा टुटेको छ। बाहुन छेत्री नेपालमा प्रवेश गर्नुभन्दा अगाडि यो देशका विभिन्न भेगको शासकहरू हाम्रै पुर्खाहरू थियो नि त, होइन? होइन? यो देशको विभिन्न भेगको पुर्खा त बाहुन छेत्री थिएन। बाहुन छेत्री त लगभग 500 वर्ष अगाडि मात्रै नेपाल प्रवेश गरेको। तर 500 वर्ष अगाडि पनि यो नेपाल त थियो नि त, यो नेपालको भूभागहरू त थियो नि त। तर ती भूभागको शासकहरू चाहिँ हाम्रै पुर्खाहरू थिए। तर अब हामीले बिर्स्यौँ, हाम्रो पुर्खाहरू यो देशमा शासक थिए भन्ने कुराहरू हामीले बिर्स्यौँ। विभिन्न राज्यहरू हाम्रै पुर्खाले चलाएका थिए भन्ने कुरा अब हामीले बिर्स्यौँ। अब के भयो? अब बाहुन छेत्री शासन सत्तामा आइसके पछाडि अब बाहुन छेत्री नै नेता, उनीहरू नै भाषण गर्ने, स्कुलमा पढाउने टिचर पनि उनीहरू नै, सिडिओ पनि उनीहरू नै, हाकिम पनि उनीहरू नै, गाउँमा तर्मसुक लेख्ने पनि उनीहरू नै, जहीँ तहीँ उनीहरू नै पढ्ने, जहीँ तहीँ उनीहरू नै लेख्ने, जहीँ तहीँ उनीहरू नै भाषण गर्ने। त हामीले चाहिँ कहिले पनि हाम्रो बाउबाजेले भाषण गरेको, पढेको, लेखेको हामीले देखेनौँ। के देख्यौँ? हाम्रो बाउबाजे जहिले पनि लहर गएको, पल्टन गएको, होइन? विश्वयुद्ध यसरी लडेको, पहिलो विश्वयुद्ध यसरी लडेको, दोस्रो विश्वयुद्ध यसरी लडेको, तर शत्रुहरूलाई मुला काटेको यस्तो काटेको, यस्तो कुराहरू मात्रै सुनिसकेपछि हाम्रो मान्छेमा नेता बनिनुपर्छ, राजनीति गर्नुपर्छ, शासक बन्नुपर्छ भन्ने त्यो सोच आएन। तर अब हामीले के चाहिँ गरिरहेको छौँ त भन्दाखेरि यो हामीले मञ्चमा उभिएर बोलिराख्दाखेरि यो ठुलो नेता बोलेर बोलेको पनि होइन, काहीँ नभएको जान्ने भएर बोलेको पनि होइन। तर हामीले यसरी मञ्चमा उभिएर बोलिराख्दाखेरि, यसरी चाहिँ तपाईँको नियम भाती पुऱ्याएर कार्यक्रम सञ्चालन गरिराख्दाखेरि अब एउटा मिडियाको माध्यमबाट चाहिँ देश विदेशमा हाम्रो मान्छेले हेरिराखेको छ, हाम्रो लाला बाला, हाम्रो आउने पुस्ताले हेरिरहेको छ कि हाम्रो जस्तो एउटा नेप्रो नाक भएको, आँखा चिम्से भएको मङ्गोल समुदायको मान्छे पनि मञ्चमा उभिएर बोल्न सक्दो रहेछ, होइन? भाषण गर्न सक्दो रहेछ, नेता भएर अगाडि बढ्न सक्दो रहेछ, चुनावमा लड्न सक्दो रहेछ भन्ने हामीले देखाइरहेका छौँ, ताकि सरक्कै यो बाटोमा चाहिँ हाम्रो आउने भावी पुस्ताले हिँड्न सकोस् भनेर हामीले यो अभ्यास गरिरहेका छौँ। अब त्यस कारणले तपाईँहरूले पनि अब भोलिको दिनमा आगामी निर्वाचनमा वार्डमा उम्मेदवारी दिनको लागि, नगरमा उम्मेदवारी दिनको लागि, प्रदेशमा, केन्द्रमा उम्मेदवारीको दिनको लागि तपाईँले कुनै पनि हिचकिचाहट नगर्नुहोला। किनकि यसमा हामीले अगाडि बढ्यौँ भने केही बिग्रिँदैन, हामीले केही न केही त सिक्दै जान्छौँ नि त। बाहुन छेत्रीले पनि एकैचोटि जानेर आएको होइन, उनीहरूले पनि क्रमिक रूपमा बिगार्दै सिक्दै बिगार्दै सिक्दै उनीहरू अहिले शासन सत्तामा ढलिमली गइरहेछ, होइन? उनीहरू जान्ने भएको भए त यो देश यस्तो हुन्थेन पनि होला। त्यसैले डाक्टर गोपाल गुरुङजीले एउटा कुरा के लेख्नु भएको छ त भन्दाखेरि हामी अत्यन्तै भाग्यमानी भएर पनि अत्यन्तै अभागी बनेका छौँ भनेर लेख्नु भएको छ क्या। अहिले हाम्रो हैसियत यस्तो भइसकेको छ कि कोही कोही बेला देखिन्छ क्या सामाजिक सञ्जालतिर, हाम्रो मान्छेको हातमा एउटा आइफोन भयो भने उसले फोटो खिच्दैन क्या, उसले ऐनामा फोटो खिचिरहेको हुन्छ, ऐनाको अगाडि उभिएर उसले फोटो खिचिरहेको छ। हामी त्यहाँ छौँ। तर यो आइफोन कहाँनिर एसेम्बल हुन्छ भन्दाखेरि यो हाम्रो छिमेकी देश चाइनामा यी मासतिर, होइन, यो आइफोन यी मासतिर चाहिँ एसेम्बल भइरहेको छ। यहीँनिर भारतमा दुनियाँ कारहरू, दुनियाँ मोटरसाइकलहरू एसेम्बल भइरहेको छ। तर हाम्रो देशमा चाहिँ किन केही पनि कहिले पनि बनेन त? यस्तो अभागी हामीलाई कसले बनायो, होइन?
आज एउटा पुल बनाउँदाखेरि पूजा गर्नुपर्ने, होइन, यज्ञ गर्नुपर्ने स्थितिमा हामीलाई कसले पुऱ्यायो? विदेशमा राम्रो राम्रो देशमा त थाहै नभए पुल बनिन्छ, थाहै नभए तपाईँको सडकहरू बनिरहेछ, तर हाम्रो देशमा एउटा नयाँ प्लेन आयो भने पनि पूजा गरिरहेछ। यस्तो अगाडि तपाईँ हामीलाई कसले बनायो? यो देशको शासकहरूले। तर यहाँनिर के गर्छ त शासकहरूले भन्दाखेरि यो देशको 80% मूलवासी मंगोलहरूलाई लुट्ने, ठग्ने, कङ्गाल बनाउने, गरिब बनाउने चाहिँ हामी हो भनेर कहिले पनि भन्दैन यहाँको शासकहरूले। नचिनोस् भन्नु खातिर के गर्छ त भन्दाखेरि भारतले नेपालको सीमा मेच्यो भन्छ, अनि मिडियामा त्यो प्रचार गर्छ। हाम्रो मान्छेले अनाहकमा भारतलाई शत्रु देख्छ क्या। फेरि केही समय पछाडि अमेरिकाले यसो गर्यो भन्छ, फेरि केही समय पछाडि चाइनाले ठाउँ ठाउँमा सीमा मेचिरहेछ भन्छ। अब हाम्रो मान्छेको ध्यान चाहिँ त्यतैतिर भइदिन्छ, हाम्रो शत्रु भनेको चाहिँ भारतै रहेछ, हाम्रो शत्रु भनेको हामीलाई लुट्ने, हामीलाई ठग्ने भनेको त चाइना रहेछ भन्ने कुरा हाम्रो मान्छेको दिमागमा त्यसरी भड्काएर लान्छ मिडियाको थ्रुबाट। तर हामीलाई ठग्ने, हामीलाई गरिब बनाउने, हामीलाई अवसर र अधिकारबाट वञ्चित गर्ने, होइन, हामीलाई अत्यन्तै सक्षम भएर पनि अत्यन्तै असक्षम बनाउने यही देशको शासन सत्तामा रहेको 20% हिन्दू आर्य बाहुन क्षेत्री हो भनेर चाहिँ हामीलाई कहिले पनि बुझ्न र चिन्न दिँदैन, होइन। त्यसमा हामी यहाँनिर जति पनि उपस्थित छौँ नि, हामी हाम्रो देश, यो देश हाम्रो हातमा या हाम्रो पुर्खाको हातमा भएको भए हामी यहीँ मध्येको कोही पाइलट बन्थ्यौँ होला, कोही डक्टर बन्थ्यौँ होला, कोही इन्जिनियर बन्थ्यौँ होला, केही नभए पनि हामी सरकारी शिक्षक बन्थ्यौँ होला क्या। तर हामी कहिले केही पनि बनेनौँ। किन? किनकि तिमी योग्य छौ, तिमी सक्षम छौ भन्ने ठाउँमा हाम्रो मान्छे कहीँ पनि छैन। हामी अत्यन्तै सक्षम भएर पनि हामी अत्यन्तै असक्षम बनाइएका छौँ। बाहुन क्षेत्रीहरू असक्षम छन्, यो देश उनीहरूले कहिले पनि बनाउन सक्दैन। 400 वर्षमा बनाउन सकेन, अझै 1000 वर्षमा पनि बनाउन सक्दैन। तर पनि उनीहरूको मान्छे ठाउँमा छ, तिमी सक्षम छौ, तिमी योग्य छौ भन्ने ठाउँमा उनीहरूको मान्छे भएको कारणले गर्दाखेरि उनीहरू सक्षम साबित भइरहेका छ, असक्षम भए तापनि। त्यस कारण राजनीति गर्नु त्यत्रो धेरै रिस्क मोल्नु पर्दैन। म पनि यो राजनीतिमा हिँडेको धेरै वर्ष भइसक्यो, मैले केही पनि गुमाएको छुइनँ। जति बङ्गुर पाल्ने, कुखुरा पाल्नेले चाहिँ गुमाइरहेको छ नि, त्यति मैले गुमाएको छुइनँ क्या, होइन। यसमा केही नोक्सानी छैन, साहस चाहिँ चाहिन्छ, होइन, एउटा इमान्दारिता चाहिन्छ, एउटा निष्ठा चाहिन्छ। यसमा डर मान्नुपर्ने कुरा केही छैन। त अहिले हामीलाई एउटा भनाइ छ, एउटा जुत्तामा एउटा ढुङ्गा पस्यो भने हिँड्नु धेरै गाह्रो पर्छ भनेर एउटा भनाइ छ नि त, होइन। एउटा जुत्ताभित्र चाहिँ एउटा ढुङ्गा पस्यो भने हिँड्न धेरै गाह्रो पर्छ, एक दुई पाइला हिँड्न पनि हामीलाई धेरै गाह्रो पर्छ। तर राम्रो जुत्ता छ, जुत्ताभित्र ढुङ्गा छैन भने हामीले त्यो ढुङ्गामा हिँडे पनि, गिटीमा हिँडे पनि हामीलाई केही फरक पर्दैन। त्यसो भने हामी हाम्रो जुत्ताभित्र ढुङ्गा छ कि छैन त्यो चाहिँ हामीले निहाल्नु पर्यो, होइन। यदि ढुङ्गा पसेको छ भने त्यसलाई हामीले मिल्काउने काम चाहिँ हामीले सुरुवात नै गर्नुपर्छ। समुद्रले पनि एउटा जहाजलाई डुबाउन सक्दैन भन्छ क्या, जबसम्म त्यो जहाजभित्र चाहिँ पानी पस्दैन या पुवाल पर्दैन, होइन। त्यसैले पुवाल पर्दैछ भने हामीले टाल्ने काम एक नम्बरमा गर्नुपर्छ। अहिले हाम्रो चाहिँ यहाँ चितवन नगर जिल्ला सभामा चाहिँ एउटा नयाँ सभा चाहिँ गठन भइरहेको छ। अब भोलि कसैले सङ्गठनमा बेइमान गर्यो भने त्यो मेरो भान्जा हो, त्यो मेरो सम्धी हो, होइन, त्यो मेरो भतिजा हो भनेर हामीले चेप्नु हुँदैन। हामीले उसको इमान्दारितालाई, उसको चाहिँ वफादारितालाई, उसको सक्रियतालाई चाहिँ हामीले पहिलो मौका दिने हो, होइन, पहिलो प्रायोरिटी दिने हो। साइनो सम्बन्ध, उसँग कति धन सम्पत्ति छ, उसँग कति चाहिँ तपाईँको शिक्षा छ, त्यसले कुनै महत्त्व राख्दैन जबसम्म ऊ सङ्गठनमा इमान्दारी साथ लागि पर्दैन। त्यसमा हामीले इमान्दार मान्छेलाई अगाडि टिप्ने हो, न कि आफ्नो मान्छेलाई। दाजुभाइ चेप्न थाल्यो, होइन, आफ्नो त नातागोता रिश्तेदार हामीले चाहिँ चेप्न थाल्यो भने यो सङ्गठन र अरू बाहुन क्षेत्रीले शासन सञ्चालन गरेको राजनीतिक दलमा कुनै पनि भिन्नता आउँदैन। त्यस कारणले गर्दाखेरि तपाईँहरू यहाँनिर उपस्थित हुनुभएको छ, आफ्नो अमूल्य समय दिनुभएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। समय धेरै घर्किसकेको छ। नवनिर्वाचित सम्पूर्ण पदाधिकारीहरूलाई मेरो तर्फबाट सफल कार्यकालको हार्दिक शुभकामना भन्दै म आफ्नो भनाइलाई यही अन्त्य गर्न चाहन्छु। जय मङ्गोल।